नेपाल सरकारका मुख्य सचिव, गृह सचिव र चारवटा सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्रीको राजीनामा स्वीकृत भइसकेकोले संयमित हुन अपिल गरेका छन्। उनीहरूले मंगलबार एक विज्ञप्ति जारी गरी शान्तिपूर्ण समाधान खोज्न पनि अपिल गरेका छन्। मुख्य सचिव एकनारायण अर्याल, नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेल, गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बल महानिरीक्षक राजु अर्याल, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापोङ र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख अनुसन्धान निर्देशक हुतराज थापाले विज्ञप्तिमा सही गरेका छन्। हिजोदेखि काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएको प्रदर्शनका क्रममा ठूलो जनधनको क्षति भएको छ। यसबाट ज्यान गुमाउने व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली एवं सम्बद्ध परिवारमा गहिरो समवेदना व्यक्त गर्दछौँ। उनीहरूले विज्ञप्तिमा लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामा स्वीकृत समेत भएको हुँदा यस विषम परिस्थितिमा थप जनधनको क्षति हुन नदिन आम नागरिक सबैलाई संयमित हुन हार्दिक आग्रह गर्दछौँ। यस विषयमा राजनीतिक संवादको माध्यमबाट यथाशक्य छिटो शान्तिपूर्ण समाधान निकाल्न सम्बद्ध सबैमा हार्दिक अपिल गर्दछौँ।